आज हामी यहाँ एउटा यस्तो आवाजको सम्मान गर्न भेला भएका छौँ जसले न केवल शब्दलाई सङ्गीतमा परिणत गर्यो, तर हजारौँ मनका आँसु र हाँसो पनि सङ्गालेर एउटा अमिट कथा बुन्दै गयो। दाङको हरियाली, देउखुरीको न्यानो माटो, त्यही माटोमा 2043 साल साउन 24 गते एउटा स्वर जन्मियो, जसले पछि लाखौँ नेपालीको मुटुमा धुनको रूपमा बास बस्नु थियो। पिता प्रेमबहादुर पाण्डे र आमा सोबी कुमारी छेत्रीको माया, गाउँको सादगी र सङ्गीतको रहर बोकेर हुर्किएका उनले विद्यालयमा पढ्दा पढ्दै कुनै किताबभन्दा बढी उनलाई लोभ्याउने कुरा थियो स्वरको जादु। थोरै बजेटका साना प्रतियोगिता, साधारण मञ्चहरू र गाउँघरको मेलामा गाउने सपना, यही बाटोबाट सुरु भयो उनको यात्रा। 2062 सालमा हृदयमा सपना र काँधमा झोला बोकेर उनी काठमाडौँ छिरे, तर राजधानीले सजिलै स्वागत गरेन। कहिले दोहोरी साँझमा मादल बजाउँदै, कहिले क्यासिनोमा ड्रम प्याड ठोकी रातभरि काम गरेर बिहानको उज्यालो हेर्ने, यही थियो उनको पहिलो पाठ। जीवन सजिलो हुँदैन, तर सङ्गीतका लागि सबै गाह्रो सहन सकिन्छ। त्यसैले उनको पुरानो काम छाडे र 7 वर्षसम्म भजन गाउने र शास्त्रीय सङ्गीत साधना गर्ने बाटो रोजे। गुरुहरू दिनेश थापा, रविन्दा श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठ, धनराज गोपाली, श्री केसी, चन्दन कुमार श्रेष्ठ, चण्डीप्रसाद काफ्ले, यी सबका आशीर्वादले उनको स्वरमा गहिराई थपिँदै थियो। उनको आत्मामा सङ्गीतको धर्म बसिदियो। 2071 सालमा आयो पहिलो एल्बम मोक्षपथ। डम डम डमरू बज्योले उनलाई धेरैको मनमा चिनायो। 2073मा आयो मायावी। धेरै सङ्घर्षका बीच, तर हरेक धुन, हरेक शब्द उनको आत्माबाट निस्केको थियो। 2077 सालमा आएको छोटो छ जिन्दगी गीत यो जीवनको दर्शन बन्यो। 2079मा जाँदा जाँदै बन्दीपुर पुग्यो र 2080मा पिरै पिर, यी गीतहरूले उनलाई जन जनको मनमा बसाइदिए। 60 भन्दा बढी गीतमा स्वर, 70 भन्दा बढी गीतमा सङ्गीत, दर्जनौँ गीतमा सङ्गीत संयोजन गरी 150 भन्दा बढी गीतमा उनले कुनै न कुनै भूमिका निर्वाह गरे र राप्ती म्युजिक अवार्डदेखि छिन्नलता गीत युवा प्रतिभा पुरस्कारसम्म यी सबै प्रमाण हुन् सङ्घर्षले जन्माउँछ सफलता। उनको कथा केवल एउटा गायनको कथा होइन, यो कथा हो सपना पुरा गर्न केही पनि सानो छैन भन्ने। यो कथा हो मादल बजाउने हातले पनि संसारलाई सुन्दर धुन दिन सकिन्छ भन्ने। यो कथा हो दाङको माटोबाट उठेर काठमाडौँको मञ्चमा अनि संसारभरका नेपालीको हृदयमा पुग्न सकिन्छ भन्ने। उनको स्वर, उनको सङ्घर्ष, उनको सङ्गीत यो देशको सम्पत्ति हो, यो पुस्ताको प्रेरणा हो। उनका लागि सङ्गीत कुनै कार्य मात्र होइन, त्यो त जीवन नै हो। सङ्गीतले उनलाई संसारसँग जोडेको पुल हो, जसले जनमानसलाई प्रेम र शान्तिको सन्देश दिन्छ। उनको जीवनले हामीलाई सिकाउँछ, कठिनाइको आँधीमा पनि हामीले हार्नु हुँदैन, सङ्घर्षको बाटोमा आँखा झुकाउनु हुँदैन। जबसम्म हृदयमा सपना छ तबसम्म सफलता पक्कै पनि पर्खिरहेको हुन्छ। मावि मौरीघाटबाट 2062 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गरी रत्नराज्य क्याम्पसबाट स्नातक र त्रिभुवन विश्वविद्यालयबाट शास्त्रीय सङ्गीतमा स्नातकोत्तर गरेका उनी जीवन सङ्गिनी शर्मिला गिरीको हौसलाले गीत सङ्गीतको यात्रालाई अझै मजबुत बनायो। परिवारको माइलो सन्तान दाजु सुरेन्द्र, भाइ केशव, बहिनी जानुकाको पारिवारिक ममतामा हुर्किएका उनले आफ्नो एकमात्र पुत्र शुभमको पिता बन्ने अवसर प्राप्त गरे। आज हामी त्यस्तै व्यक्तिलाई सम्मान गर्दैछौँ जसले आफ्नो स्वर र सङ्गीतबाट मात्रै नभई आफ्नो सङ्घर्ष र लगनशीलताबाट हामी सबैलाई प्रेरित गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ भूपेन्द्र बहादुर पाण्डे, सबैको मुखमा प्यारो नाम भूपू पाण्डे, भूपू पाण्डे, भूपू पाण्डे।